डाहा गर्ने, खिल्ली उडाउने, अलिकति कस्तो नराम्रो नजरले हेरिदिने गरिरहनु भएको छ कि।
के गरे भने जस्तो भनेपछि यो बिर्सि
धेरैजनाले दिदी बहिनी होला भनिरहेको हुन्छन् होइन। त्यो त सबैबाट हुने कुरा हो नि, त्यो त नर्मलै कुरा हो होइन।
होइन अलिक ठुलो होइन जस्तै अलिक ठुलो स्वरमा हुन्छ नि थाहा पाउने गरी चाहिँ।
तपाईँले त्यसै भनिरहन्छ, कसैले तामाङ जस्तो देखियो भनिराख्नु भएको हुन्छ होइन, तर होइन इन्टरकास्ट होइन म त।
तपाईँको श्रीमान राई, तपाईँ प्रधान, त्यही भएर बहिनी धेरै राम्री भयो।
हजुर।
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले युबी अनलाइन टिभी हेरेर बस्नु भएको छ अनि हामीलाई धेरै माया गर्नुहुन्छ। सदा झैँ आज पनि म उमेश खड्का आइसकेको छु र यहाँले हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ कि आजको कार्यक्रममा मैले कसलाई लिएर आएको छु भनेर। एकदमै टिकटकमा भाइरल हुनुहुन्छ आमा छोरी भनेर हामी भन्छौँ, आमा छोरी जोडी भन्छौँ, तर यसो झट्ट हेर्दाखेरि आमा छोरी जस्तो चाहिँ हुनुहुन्न र यही विषयमा उहाँहरूसँग कुराकानी गर्नेछु र उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँ दुवैजनालाई।
हजुर धन्यवाद।
धन्यवाद।
कति राम्री भएर आउनुभएको दुवैजना, को आमा को छोरीमा चिन्नै गाह्रो भयो।
हामी आमा छोरी होइन अरे के, दिदी बहिनी हो अरे।
बिर्सि
धेरैजनाले दिदी बहिनी होला भनिरहेको हुन्छन् होइन, पत्याउनु भएको छैन। अब दिदी बहिनी नै भन्नु पर्ला हो अब त।
दिदी बहिनी नै भन्नु पर्ला।
हजुर।
कति वर्षमा बिहा गर्नुभयो यहाँले?
मैले त्यही 17 वर्षमा बिहा गरेँ, 17 त्यस्तै 18 लागेको मात्रै थिएँ, पुगेको चाहिँ थिइनँ म।
लभ म्यारिज कि एरेन्ज म्यारिज?
त्यस्तै लभ म्यारेजै भन्नु पर्ला।
लभ म्यारिज गरेर यति राम्री छोरी पाउनुभयो भनेपछि अहिले यसो सम्झिँदाखेरि कता कता मैले फाइदा गरेछु भने जस्तो फिल हुन्छ होला।
हजुर हजुर। अहिले चाँडै बिहा गरेकोमा चाहिँ जे होस् अब खुसी पनि लागिरहेछ, छोरी अब चाँडै ठुली भयो होइन।
टिकटक पनि खिचिदिन्छ छोरीले,
जे होस् खुसी लागिरहेछ अहिले त।
खुसी लाग्छ।
हजुर।
श्रीमान के गर्नुहुन्छ यहाँको?
बाहिर हुनुहुन्थ्यो, अहिले चाहिँ 5-6 दिन भयो, अहिले चाहिँ आउनु भएको छ, बाहिर हुनुहुन्थ्यो।
भने झ्याप्पै पैसा लिएर आउनु भएको छ।
होइन, अलिकति बिमारी भएर आउनुभएको, बिमारी हुनुहुन्थ्यो अनि त्यो भएर नि आउनुभएको।
ए हजुर। ए म नानीतर्फ लागेँ। कति क्लासमा पढ्नुहुन्छ यहाँ?
म अहिले 7मा।
सेभेनमा, सानै हुनुहुन्छ भनेपछि भर्खर सेभेन क्लासमा पढ्दै हुनुहुन्छ है। के छ भविष्यमा के बन्ने इच्छा छ यहाँको?
अहिले त त्यस्तो केही छैन म।
सोच्नु भएको छैन।
अह।
मम्मीले के भन्नुहुन्छ, के बन्ने हुन्थ्यो भन्नुहुन्छ?
मम्मीले के भन्नुहुन्थ्यो भन्नुभएको छ।
होइन यो बनाउँछु भने केही होला नि, कलाकार बनाउने इच्छा छ यहाँको।
मम्मीले त कलाकार बनाउने। हजुर हो।
तै पनि कलाकारै बन्ने होला। अब हेर्दाखेरि भर्खर कि सानै हुनुहुन्छ, अब म्युजिक भिडियोहरू फिल्महरूको अफर आयो भने त खेल्नुहुन्छ पक्कै पनि। यहाँ पनि
अफर आयो भने त खेल्छु, तर अलिक उमेरले चाहिँ अलिक मिल्दैन कि।
उमेर त त्यस्तो धेरै खाए जस्तो लागेन
अब होइन, अलिकति यो लाइनमा अलिकति भर्खरकै खोजिरहेको हुन्छ नि त, अब हाम्रो चाहिँ अलिकति उमेर गएर बा खेलाउनु हुन्न कि जस्तो लाग्छ क्या।
जस्तो लाग्छ।
हजुर।
यहाँले यो टिकटक बनाउन चाहिँ कसरी कहाँबाट चाहिँ टिकटकमा बाँधिन पुग्नुभयो?
मलाई पहिलादेखिको यसमै थियो इन्ट्रेस्टहरू, इच्छाहरू यसमै थियो होइन। अनि मैले टिकटक खोलेको थिएँ, अब सबैजनाको अब आफ्नो कलाहरू देखाएको देखेँ, अनि मेरो पनि अलिकति अब डान्समा या अलिकति एक्टिङमा अलिकति रुचि थियो, अनि अलिकति देखाऊँ न म पनि भनेर अगाडि बढेको।
भनेपछि अहिले म्युजिक भिडियोहरू अनि सर्ट मुभीहरू केही गर्नु भएको छ कि छैन?
सर्ट मुभीहरू चाहिँ 10-12वटा गरेको छु।
ए धेरै गर्नुभएको रहेछ।
हजुर।
भनेपछि यहाँ त कलाकारै हुनुहुँदो रहेछ।
त्यस्तो कलाकार त होइन, अलिअलि गरेको छ।
आमा छोरी भन्दा मान्छेले पत्याउँछन्
अह, पत्याउँदैन, विश्वास गर्दैन।
गर्दैनन् है? र तपाईँहरू टिकटक बनाउनुहुन्छ, नाच्नुहुन्छ, हाँस्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, तपाईँको फ्यामिली, तपाईँको श्रीमानले कतिको सपोर्ट छ कि छैन?
हजुर। श्रीमानबाट त सपोर्ट छ, बनाउने भन्नुहुन्छ, तिम्रो इच्छा छ भने तिमी जे गर्न पनि सक्छौ भन्नुहुन्छ उहाँले त, दिनुहुन्छ।
एकदम सपोर्ट गर्ने टाइपको हुनुहुन्छ।
दिनुहुन्छ।
यहाँको घर चाहिँ कता?
मेरो घर झापा सुरुङ्गा हो।
ओ my God, यहाँ त सँगै पो रहेछ, भेटघाट हुने रहेछ त्यसो भए भनेपछि डर लाग्यो धेरै कुरा सोध्न। श्रीमानको घर चाहिँ कता?
श्रीमानको नि उतै हो।
ए उतै हो।
हजुर हो, उतै हो।
ए भनेपछि झापाली पर्नुभयो।
हजुर झापाली।
झापालीहरूलाई जाली हुन्छन् अरे नि,
खोइ त्यो चाहिँ थाहा भएन, अब कोही कोही त्यस्ता थियो होला होइन, एक दुईजनाले गर्दा फेरि सबैजनाको बदनाम भएको होला होइन। खै मलाई चाहिँ अब त्यस्तो थाहा भएन।
झापाली भयो भने त्यस्तो थाहा छैन।
अह थाहा भएन मलाई त्यस्तो त।
म पनि झापाली हो नि, थाहा थियो कि थिएन?
अह थाहा भएन।
म झापाली हो नि।
हो ल, छिमेकी पर्नु भएछ त्यसो भने त।
मेरो पनि तपाईँकै घर छेउ त्यतै हो, छेउछाउमै सुरुङ्गै हो।
तपाईँको चाहिँ कहाँनिर हो? सुरुङ्गामै हो? ए ए
त्यही भएर ठिकै छ, आफ्नै ठाउँको मान्छे भाइरल हुनु भएर चाहिँ रमाइलो लाग्यो। यत्रो टिकटक बनाउँदा पनि थाहा थिएन, भर्खर थाहा पाइयो।
हजुर
अनि तपाईँको जस्तै अब टिकटकमा तपाईँहरूले हरेक किसिमको बनाउनुहुन्छ, लिपसिङहरू दिइरहनु भएको हुन्छ, नानीले कस्तो भन्छन्, कस्तो खालको टिकटकहरू बनाऊ भन्छन् उसले?
हजुर।
उसले त डान्सहरू गरे के बनाउनु खोज्छ उसले त।
उसलाई डान्समा अलिक इन्ट्रेस्ट छ, डान्समा इन्ट्रेस्ट छ।
डान्समै इन्ट्रेस्ट छ उसलाई त।
जुन तपाईँहरू अब बाटोमा हिँडिरहनु भएको हुन्छ होला, भाइरल भइसक्नुभयो, मान्छेहरूले कतिको हेर्नुहुन्छ, कतिको प्रतिक्रिया दिनुहुन्छ यहाँहरूलाई?
हजुर। अब अहिले त यस्तो छ टाइमै, कोरोनाको टाइम छ होइन, मास्कहरू लगाइरहेको हुन्छ, चिनेको छैनन् अहिलेसम्म चाहिँ।
खासै चिन्नु भएको छैन?
मास्क लगाएर हिँडिरहेको हुन्छ हामी प्रायः, अब मास्क बिना त हिँड्नै मिल्दैन होइन, अनि त्यसले गर्दा पनि चिन्नुहुन्न कसैले नि।
हजुर, चिन्नुहुन्न।
हजुर।
घर परिवारबाट चाहिँ कस्तो छ? जस्तै माइती पक्षबाट, नानीको स्कुल पक्षबाट सर मिसहरूले कस्तो प्रतिक्रिया दिनुभएको छ?
नानीको स्कुलबाट पनि अब सबैजना खुसी भइरहनु भएको छ अरे, सर म्यामहरूले अब उसलाई कङ्ग्रेचुलेसन भनिरहनु भएको थियो अरे, खुसी हुनुभएको छ होइन। घर परिवारबाट चाहिँ अब कसैले साथ दिनुभएको छ होइन, कसैले त्यति खासै घर परिवारबाट त्यति साथ छैन।
छैन ना
घर परिवारबाट त अलिकति कुरा काट्ने, डाहा गर्ने, खिल्ली उडाउने, अलिकति कस्तो नराम्रो नजरले हेरिदिने गरिरहनु भएको छ कि।
के गरे भनेर त भनेपछि यो आफ्नै भित्र चाहिँ मान्छेहरूले प्रगति गरेको देख्न नसके जस्तो फिल हुन्छ यहाँ।
हजुर हो, आफ्नै टाढाको मान्छेले बरु केही भनेको हुँदैन, आफ्नै नजिकै मान्छेहरूले अलिकति डाहा गर्ने होइन, अलिक कुरा काट्ने, खिल्ली उडाउने गरिराख्नु भएको म कति सुन्छु होइन, मेरो अगाडि चाहिँ भन्नुभएको छैन, अब अरूले यस्तो भन्छन् भनेर चाहिँ सुन्छु, अनि अलिकति नराम्रो चाहिँ लाग्छ।
दुःख लाग्छ।
हजुर हो।
नानी, मम्मीको बानी के छ नराम्रो?
नराम्रो? नराम्रो त त्यस्तो केही छैन।
गाली गर्ने, कुट्ने पिट्ने,
चाँडो रिसाउनुहुन्छ मम्मी भन्नु न, छिट्टो रिसाउनुहुन्छ भन्नु।
अँ,
छिटो रिसाउनुहुन्छ।
त्यो चाहिँ
अब अलिकति रमाइलो कुराकानीहरू गरौँ, हुन्छ? मैले फेरि रमाइलो कुराकानी लास्टै रमाइलो गर्छु फेरि।
हुन्छ।
तपाईँ जस्तै बाटोमा हिँडिरहनु भएको छ, खाना पकाइरहनु भएको छ वा घरमा केही गरिरहनु भएको छ, त्यस्तो अवस्थामा पाद्नु भएको छ कि छैन?
हजुर। हजुर। त्यो त सबैबाट हुने कुरा हो नि, त्यो त नर्मलै कुरा हो होइन।
अनि अलिक ठुलो होइन, जस्तै अलिक ठुलो स्वरमा हुन्छ नि, थाहा पाउने गरी चाहिँ।
भएन त्यो त।
भाषा फुसा त थाहा हुन्न नि त, थाहा पाउने गरी गर, यसले पादी पादी भन्ने टाइपको छ नि,
त्यो त अब सबैमा हुने कुरा हो, त्यो त होइन। त्यति याद गरेको छैन, याद गरेको छैन।
थाहा पाउने गरी थाहा छैन। अब म तपाईँलाई डबल मिनिङ क्वेसनहरू सोध्छु, रेडी हुनुहुन्छ?
हजुर।
नानीले त सक्दै सक्दिनन्, तपाईँले कतिको सक्नुहुन्छ?
हजुर। कस्तो क्वेसन हो?
डबल मिनिङ क्वेसन भनेको चाहिँ गाउँ खाने कथा क्या।
त्यस्तो त खोइ सक्दिनँ होला म त।
जम्मा तिनवटा चाहिँ सोध्छु होइन, नसके पनि सक्नु भने म भनिदिन्छु ल।
हजुर। हुन्छ।
पल्ला घरे आमैको मानो जत्रो दुलो, ओल्ला घरे बाबैले उफ्री उफ्री हुलो, के हो?
के हो नानी?
नानीहरू स्कुलमा पढेको नै हुनसक्छ, नर्मल खुला हो, क्वेसन त बुझ्नु हो नि।
के भन्नुभयो अरे फेरि?
हाम्रो गाउँतिर हुन्छ है, पल्ला घरे आमैको मानो जत्रो दुलो, ओल्ला घरे बाबैले उफ्री उफ्री हुल्यो।
हजुर। के होला?
ल पास भन्नु भनिदिन्छु।
तिमी आउँछ नानी? पास आएन।
ढिकी कुटेको क्या, पल्ला घरे आमैको मानो जत्रो दुलो, ओल्ला घरको बाबैले उफ्री उफ्री हुलो भनेपछि ढिकी कुटेको भयो नि। सजिलो सोध्छु ल एउटा चाहिँ, बाहिर बाहिर झगटा, भित्रभित्र हड्डी, त्यसपछि मासु, त्यसपछि आँसु।
हुन्छ। नरिवल, नरिवल।
क्या ठ्याक्कै जान्ने कुरा त क्याच ठेउन हो। ल अर्को सोध्छु, एउटा केटी छ, त्यो केटीको सबै कुरा सेतो छ, एउटा कुरा कालो छ, के हो?
हजुर। आँखा।
कपाल,
होइन, सबै कुरा सेतो छ, कुहिरिने हो, एउटा कुरा कालो छ, यो तपाईँहरूमा पनि छ।
आँखा।
होइन, आँखा पनि सेतो, सबै सेतो छ, सब कुरा सेतो छ, एउटा कुरा मात्र कालो छ।
कोठी।
होइन होइन, नाको फल कहाँ कालो हुन्छ?
नाक कपाल। आयो के त अनि? आयो के होला है?
पास।
एकछिन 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 है।
यहाँ छ, तपाईँहरूसँग छ।
याद भएन।
यसको सही एन्सर हो छाया।
सुनेको थिएँ मैले, कस्तो बिर्सेँ कि अहिले, पहिला सुनेको थिएँ कि।
अब लास्ट एउटा मात्र सोध्छु है, एउटा सोध्छु।
हजुर भन्नु त।
केटा मान्छेको कालो र मोटो हुन्छ, केटी मान्छेको तिखो हुन्छ, के हो?
अँ, अहिले नै सकेन मैले त।
तपाईँको स्वर केटा मान्छेको भोइस, मेरो भोइस कस्तो छ भने तपाईँको कसो छ भोइस?
के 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 सोध्नुहुन्छ छ्या,
कतिको रमाइलो रमाइलो भयो भएन? रमाइलो भयो
जे पायो सोधेर।
होइन? यो रमाइलो हो, हेर्दाखेरि रमाइलो हुन्छ नि त। किन टिकटक गर्ने मान्छेलाई त सबै कुराहरू जानेको राम्रो नि त। म टिकटकतर्फै लाग्छु है।
हजुर हजुर, हो न त, हुन्छ।
टिकटकमा एकदम तपाईँहरूलाई कहिलेकाहीँ नराम्रो कमेन्टहरू आइरहेको हुन्छ नि, कतिको रिस उठ्छ र कसरी प्रतिक्रिया दिनुहुन्छ?
हजुर। एकदमै रिस उठिरहेको हुन्छ होइन, तर त्यसरी नराम्रो मुख छाडेर चाहिँ अहिलेसम्म मैले गाली गरेको छुइनँ कसैलाई, बरु डिलिट हानिदिन्छु होइन, कसैलाई ब्लक गरिदिइराखेको हुन्छ। अनि त्यस्तो नराम्रो तरिकाले गाली चाहिँ अहिलेसम्म गरेको छुइनँ मैले, त्यस्तो मुख छाडेर चाहिँ।
हजुर मरिस्यो, हजुर गइस्यो भनेर गाली गर्ने हो क्या?
त्यस्तो त गाली गरेको छुइनँ मैले, नर्मल राम्रै तरिकाले गरिरहेको हुन्छु होइन।
हजुर नर्मल राम्रै तरिकाले भन्नु।
मलाई मन परेन भने अब यस्तोसँग किन मुख लागिराख्नु जस्तो लाग्छ होइन। अनि अब उनीहरू त्यस्तो भन्दै आफू पनि त्यस्तै किन हुनु जस्तो लाग्छ, अनि बरु ब्लक हानिदिन्छु म।
ए हो, ब्लग हान्दै आनन्द।
हजुर, ब्लक हाने आनन्द।
कति जति छन् तपाईँको चाहिँ फलोवर्स अहिले?
मेरो अहिले कति 1,92,200 300 कि कति पुगेको छ हौ, 1 लाख ए 1,92,000 कि 93,000 कति पुगेको छ। हजुर।
ड्याममै केक चाहिँ काट्नुभयो 1000 लाख पुग्दा?
छैन, मैले काटेको छैन।
केही कार्यक्रमको आयोजना गर्नुभएको छैन। जस्तै नै अब टिकटकबाट पैसाहरू पनि आउँछ भन्छन्, तपाईँहरू लाइभमा बस्नुहुन्छ कि बस्नुहुन्न टिकटकमा?
हजुर, अहिलेसम्म चाहिँ बसेको छैन। पोहोर एकचोटि बसेको थिएँ, त्यहाँबाट चाहिँ एक दिन मात्रै बसेँ अनि बसेको छुइनँ।
ए हजुर,
अब सबैजनाले बस्नु भनिरहेको छ, अब चाहिँ बस्नु पर्ला भन्दैछु।
बसेर पैसा कमाउने विचारमा हुनुहुन्छ
अब त्यस्तो विचार भन्दा पनि अब अलिकति रमाइलो पनि गरौँ न भनेर नि।
है।
हजुर।
तपाईँको कमेन्ट गर्ने चाहिँ केटाहरू धेरै छन् कि केटीहरू धेरै हुन्छन् कमेन्टमा चाहिँ?
कमेन्टमा केटाकेटी बराबरै हुन्छन्।
सबै उस्तै हुनु।
हजुर, बराबरै हुन्छन्।
नानीलाई पनि सोध्छु है, गीत गाउन आउँछ?
आउँछ।
एउटा आज गीत सुनाइदेऊ न त हाम्रो सम्पूर्ण जति मिडियामा हेरिरहनु भएको छ यहाँहरूको लागि एउटा मिठो गीत गाइदिनु त ल।
मबाट टाढा टाढा नभइदेऊ तिमी, मलाई नजिकाई हेरिदेऊ न, लजालु ती तिम्रा गोला खाले नहेरी झैँ गरी हेरिदेऊ न।
निकै मिठो भएछ त, सङ्गीत सिकाउनु भएको छ बच्चालाई?
छैन सिकाएको, उसले हल्का चाहिँ रहर चाहिँ गर्छ, सिकाएको चाहिँ छैन।
सिकाउनु भएको छैन। तपाईँ इन्टरकास्ट बे हो?
सिकाएको छैन। हजुर हो, म प्रधान हो, नेवार हो म, मेरो श्रीमान चाहिँ राई हो।
हजुर के थरी? हजुर, तपाईँ पनि इन्टरकास्ट जस्तो लाग्यो।
म त इन्टरकास्ट होइन।
तपाईँ पनि इन्टरकास्ट होइन?
होइन, म चाहिँ होइन।
तपाईँको प्रधान जस्तो देखिँदैन नि तपाईँलाई।
सबैले त्यसै भनिरहन्छ, कसैले तामाङ जस्तो देखियो भनिराख्नु भएको हुन्छ होइन, तर होइन, इन्टरकास्ट होइन म त।
तपाईँको श्रीमान राई, तपाईँ प्रधान, त्यही भएर बहिनी धेरै राम्री भयो कि हो, छोरी क्युट भयो कि।
हजुर। होला नि।
आमा छोरी नै धेरै राम्रै हुनुहुन्छ। अब कला पनि तपाईँहरूको राम्रै छ, डान्स पनि स्पेसल गर्नुहुन्छ। यो डान्स गर्दाखेरि बढी चाहिँ कसले सिकाउँछ डान्स गर्नलाई?
बढी मै सिकाइरहेको हुन्छ।
तपाईँ डान्स टिचर पनि हो?
होइन, मैले सिकेको छैन, बच्चाबाट यसो अलिअलि चाहिँ नाचिन्थ्यो गाउँघरमा, यसो बिहा पूजाहरू हुँदाखेरि, सिकेको चाहिँ छैन मैले।
हजुर हजुर। जस्तै तपाईँहरूलाई चाहिँ अफरहरू आयो भने चाहिँ कस्तो खालकोमा चाहिँ खेल्ने चाहना छ यहाँहरूलाई?
अब त्यस्तो धेरै डान्स चाहिँ आउँदैन, हल्का फुल्का हो होइन। जे होस् अब डान्समा अलिकति नै डान्समै जे होस् आयो हुन्थ्यो जस्तो लाग्छ होइन, तर त्यस्तो धेरै चाहिँ अलि हल्का चाहिँ आउँछ, त्यस्तो ओभर चाहिँ आउँदैन।
नानीलाई को मनपर्छ नेपालको नायक, हिरो?
हिरो अनमोल केसी।
नेपाली फिल्महरू हेर्नुहुन्छ? अनमोल केसी मनपर्छ हजुरलाई?
मलाई आकाश श्रेष्ठ मनपर्छ।
आकाश श्रेष्ठ भने श्रेष्ठ भएर श्रेष्ठ मनपर्छ यस्तो।
हजुर। होइन, उहाँको स्माइल मनपर्छ क्या।
नायिकामा को मनपर्छ यहाँलाई?
नायिका
थाहा छैन तपाईँलाई?
मलाई नायिकामा चाहिँ रेखा थापा मनपर्छ।
तर तपाईँको त्यो झन्डै झन्डै रेखा थापा जस्तो अनुहारहरू देखिरहेको। तपाईँको यहाँनिर कोठी रहेछ नि रेखाको, यहाँ तपाईँको यहाँ है।
हल्का हल्का छ।
कुन कुन कलाकारहरूलाई भेट्नु भएको छ? भेट्नु भएको छ कोही कलाकारहरूलाई?
भेटेको छु अलिअलि त।
कुन कुन कलाकारलाई भेट्नु भएको छ?
मैले नवीन के भट्टराईलाई भेटेको छु होइन।
हजुर हजुर
अनि के अरे के भन्छ अर्को हेमन्त शर्माहरू होइन, अनि शशान्त कँडेलहरू भयो।
हजुर हजुर।
अनि यो अनि गायकहरू चाहिँ धेरैलाई नै भेटेको छु।
ए धेरैलाई भेट्नु भएको रहेछ। हजुर
अनि उसलाई पनि भेटेको छु, के भन्छ अर्को एउटा हिरो, के हिरो पो के भन्छ, एकचोटि भेटेको छु उहाँलाई चाहिँ।
हजुर।
के छ हौ नानी, एउटा हिरो थियो नि, के श्रेष्ठ पो थियो,
पल्सा?
सबिन श्रेष्ठ।
सबिन श्रेष्ठलाई एकचोटि भेटेको छु।
ए भेट्नु भएको थियो।
हजुर।
जस्तै यो टिकटक बनाउनु, डान्स गर्नु बाहेक अरू यहाँलाई के गर्न मनपर्छ?
मलाई मेकअप गर्न एकदमै इन्ट्रेस्ट लाग्छ।
मेकअप आर्टिस्ट बन्ने इच्छा छ?
हजुर, म मेकअप आर्टिस्टै हो होइन।
ए हजुर हजुर,
बच्चैबाटकै यो मेकअपहरू गर्ने चाहिँ म मेकअप गर्न पनि एकदमै इन्ट्रेस्ट छ मलाई।
भनेपछि मेकअप आर्टिस्ट नै हो यहाँ।
हजुर हो।
भनेपछि कहीँबाट अफर आयो म्युजिक भिडियो फिल्ममा भने उहाँ एकदम चाहिँ रेडी हुनुहुन्छ है, उहाँले एकदम सस्तोमा गरिदिनुहुन्छ,
हजुरहरूले बोलाउन सक्नुहुन्छ मलाई होइन।
सस्तो मस्तो दाममा गरिदिनुहुन्छ। अब हामी एकैछिन यहाँहरूको टिकटक हेर्छौँ है, हाम्रो दर्शक श्रोताहरूको लागि।
हजुर हजुर,
अब टिकटक हेरौँ है त।
हुन्छ हुन्छ।
कस्तो लाग्यो तपाईँको आफ्नै टिकटक देख्दाखेरि?
एकदमै खुसी लागिरहेछ मलाई त।
खुसी लाग्छ। तपाईँलाई कस्तो लाग्छ आफ्नो टिकटक हेर्दा?
एकदमै खुसी लाग्छ।
एकदम राम्रो लाग्छ मलाई पनि।
राम्रो लाग्छ नि? अरू टिकटकरहरू चाहिँ को मनपर्छ नानीलाई?
मैले त्यो टिकटक बढी हेर्दिनँ।
खासै हेर्नुहुन्न, आफ्नो मात्रै हेर्ने हो। मै मनपर्छ भन्दै न। तपाईँलाई को मनपर्छ?
मलाई चाहिँ त्यो के अरे नानी, प्रिन्स र के अरे
ए त्यो ट्विन्स
प्रिन्सी प्रिन्समा प्रिन्सी।
उनीहरू चाहिँ मलाई मनपर्छ, एकदम मनपर्छ उनीहरूको जोडी।
राम्रो लाग्छ, मनपर्छ है।
हजुर।
ल हो, हामी अन्त्यमा छौँ। धेरैजनाले यहाँलाई माया पनि गर्नुहुन्छ, मन पनि पराउनु भएको छ। पछिल्लो समयमा चाहिँ आमा छोरी जोडी भनेर चाहिँ धेरै भाइरल पनि हुनुहुन्छ। उहाँ दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई त अब त्यही नै हो होइन, मलाई अझै पनि माया गरिदिनु होला होइन, अझै पनि अगाडि बढाइदिनु होला। हजुरहरूकै साथ सपोर्टको खाँचो छ हामीलाई होइन। अझै पनि अगाडि बढ्ने, अझै पनि अब मौका दिनु होला, त्यही भन्न चाहन्छु म दर्शकहरूलाई चाहिँ।
हस्, यहाँहरू दुईजनाको समय, महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, यसको लागि दुवैजनालाई thank you so much.
हजुर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।